भरतपुर महानगरपालिका वडा नम्बर ६ मा रहेको नवज्योति मध्यवर्ती सामुदायिक वनमा जरा पार्क निर्माण सुरु भएको छ। सामुदायिक वनका रुखका जरामा शिव, गणेश र गौतम बुद्धका साथै हात्ती, गैडा लगायतका वन्यजन्तु र जरा चराचुरुङ्गीका आकृति सहितको जरा पार्क निर्माण सुरु भएको छ। वन समूहका अध्यक्ष रामप्रसाद तिमिल सिन्हाका अनुसार 16वटा जरामा आकृति राख्ने योजना सहित काम भइरहेको छ। रुखका जरालाई सदुपयोग गर्दै पर्यापर्यटनसँग जोड्ने उद्देश्यका साथ काम अघि बढाइएको उहाँले बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले सामुदायिक वनभित्र रहेको किङफिसर तालको संरक्षण समेत भइरहेको जानकारी दिनुभयो।
यस क्षेत्रमा पर्यापर्यटनको विकास गर्ने हिसाबले यस क्षेत्रमै रहेका जराहरूलाई नै व्यवस्थित गरेर यसलाई विभिन्न आकृतिमा ढालेर यसलाई चाहिँ हामीले जरा पार्कको रूपमा अगाडि बढाउने लक्ष्यका साथ यो काम हामीले सुरुवात गरेका छौँ। हाम्रो यो नितान्त नवज्योति मध्यवर्ती सामुदायिक वनको आफ्नै कन्सेप्ट हो यो। जसरी हामीले चाहिँ स्टोन पार्क चलेको देख्यौँ, त्यस्तै गरेर हामीसँग सीमित साधन र स्रोतको हिसाबले ठुल्ठुला काम गर्न नसकेको परिप्रेक्ष्यमा यहीँ खेर गइरहेको जरालाई पनि प्रयोग गरेर स्टोन पार्क चल्ने, जरा पार्क किन नचल्ने त भन्ने कन्सेप्टका साथ यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
हाल जरा पार्क निर्माणका लागि स्थानीय 4 जना कालीगढले काम गरिरहेका छन्।